यही चैत 7 गते यता दाङ लगायतका जिल्लाहरूमा जुन होली फागु पूर्णिमाको पर्व छ, यो पर्वको लागि म जनसमुदाय सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैमा अपिल पनि गर्न चाहन्छु कि एकदम उल्लासका साथ मर्यादामा रहेर शान्तिपूर्ण तरिकाले मनाउनुहोस्। यही शुभेच्छा व्यक्त गर्दै यो होलीको नाममा हुने गर्ने चाहिँ अनावश्यक क्रियाकलापहरू जे छन् त्यो चाहिँ नगर्न नगराउन चाहिँ सबैमा अनुरोध पनि गर्छु। कसैको इच्छा विपरीत चाहिँ रङ पोत्ने, स्पेसली विशेष गरिकन महिला अथवा युवतीहरूलाई लक्षित गरिकन पानी फ्याँक्ने, हिलो छ्याप्ने, उनको इच्छा विपरीत रङ हान्ने, अन्डा गोलभेडा लगायत प्रहार गर्ने, दुर्व्यवहार गर्ने खालका व्यवहारहरू नगर्न म विशेष गरिकन भन्न चाहन्छु। र यो फागु पूर्णिमामा हुने कुनै पनि किसिमको चाहिँ उच्छृङ्खल व्यवहार, ट्राफिक नियमको चाहिँ उल्लङ्घन, स्पिडमा सवारी चलाउने, बाइकहरू चलाउने, समूहमा बाइक चलाउने, होहल्ला गर्ने, दुईजनाभन्दा बढी चढ्ने, हेलमेट नलगाउने, सवारी साधनको छतमा बस्ने र यो सामाजिक शान्तिलाई चाहिँ असर गर्ने खालको, प्रहरी कार्य चाहिँ प्रभावी हुने खालको कुनै पनि हरकत नगर्न अनुरोध गर्दछु। र जसले चाहिँ मर्यादाभन्दा बाहिर गएर कानुन नै प्रभावी हुने खालको हरकत गर्छ त्यसलाई जिल्ला प्रहरी कार्यालय दाङ कडाभन्दा कडा कारवाही गर्छ। यसका लागि म सबैलाई सूचित गर्दछु। र मैले एउटा अपिल मार्फत मिडियालाई पनि भनेको छु र मातहत युनिटहरूलाई पनि यो स्पष्ट निर्देशन गएको छ। कुनै पनि किसिमको चाहिँ गलत खालको क्रियाकलाप यो फागु पूर्णिमा होलीको सन्दर्भमा हुन्छन्, गर्छन्, त्यसलाई तत्काल नियन्त्रणमा लिएर कारवाही गर्नको लागि नियन्त्रण मातहत जिप्रका नियन्त्रित युनिटहरूलाई आदेश पनि गइसकेको छ र जिप्रका यसमा सतर्क सचेत छ र हाम्रा ड्युटीहरू जे जति बाहिर निस्कन्छन् त्यसलाई स्पष्ट आदेश छ।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।